आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आजै राति 12 बजेदेखि निर्वाचन आचार संहिता 2082 लागू गर्ने भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सीता पुनले भनिन्, आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुन्छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। त्यसका लागि माघ 6 गते मंगलबार उम्मेदवारी मनोनयनको समय तोकिएको छ। यसअघि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 तयार पारेर राजपत्रमा प्रकाशित गरिसकेको छ। निर्वाचन आचार संहिता कार्यान्वयनबारे आइतबार निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री र मन्त्रीहरूसँग छलफल गरेका थिए। निर्वाचन आचार संहिता लागू भएपछि सरकार तथा दलहरूले सोही अनुसार आफ्ना गतिविधि गर्नुपर्नेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आइतबार विज्ञप्ति जारी गर्दै आचार संहिता लागू हुने जानकारी दिएका हुन्। विज्ञप्तिमा आचार संहिता लागू हुने संस्था व्यक्तिका बारेमा उल्लेख छ। सरकार र सरकारका मन्त्रीदेखि कामदारसम्मलाई आचार संहिता लाग्नेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको आचार संहिता उल्लंघन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुनेदेखि उम्मेद्वार रद्दको निर्णयसम्म हुन सक्ने व्यवस्था गरेको छ। यसपटक आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 अन्तर्गत कारवाही हुन सक्ने व्यवस्था निर्वाचन आचार संहिता 2082मै उल्लेख गरेको छ। खासगरी विगतमा भन्दा सामाजिक सञ्जालको दुरुपयोग गरेर आचार संहिता धेरै उल्लंघन हुन सक्ने कारण दण्ड सजायको व्यवस्थासहित आचार संहिता ल्याउनु सकारात्मक भएको पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले बताएका छन्। निर्वाचन आउन 46 दिन बाँकी रहँदा दलहरू अहिले प्रत्यक्षतर्फ कुन क्षेत्रमा को उम्मेद्वार उठ्ने भन्ने अन्तिम तयारीमा रहेका बेला निर्वाचन आयोगले आचार संहिता लागू गरेको हो। विगतभन्दा फरक पृष्ठभूमिमा नवयुवाको आन्दोलनपछि हुन लागेको यो चुनावमा राजनैतिक दल र उम्मेद्वारले आचार संहिता पालना नगरे मतदाता माझ उनीहरू अलोकप्रिय हुन सक्ने सम्भावना रहेको विज्ञहरू बताउँछन्। निर्वाचन आयोगले यसै साता जारी गरेको आचार संहिता 2082मा कानून विपरीतका काम कारवाही गरेको पाइए त्यस्तो गर्नेलाई दण्ड सजाय गर्ने उल्लेख छ। आचार संहितामा यो पटक आयोगले निर्वाचन कसुर सजाय ऐन उल्लेख गरेर त्यसमा भएको व्यवस्था अनुसार कारवाही हुने उल्लेख गरेको छ। आचार संहिता उल्लंघन गर्नेलाई के सजाय हुन्छ भन्ने दल, उम्मेद्वार लगायत सरोकारवालालाई थाहा नहोला भनेर निर्वाचन कसुर तथा सजाय ऐनको दफा 30 को व्यवस्थालाई आचार संहितामा केन्द्रित गर्न खोजिएको हो, पुनले भनिन्। उक्त ऐनको दफा 30 मा आचार संहिता विपरीत कुनै प्रकारले आर्थिक सहयोग लिन वा काम कारवाहीको लागि खर्च गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था रहेको छ। तर यदि त्यस्तो व्यवस्था उल्लंघन भएमा आम्दानी वा खर्च भएको रकम बराबरको जरिवाना तिराउने उल्लेख छ। 6 महिनासम्म जरिवाना नबुझाउने उम्मेद्वारलाई बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन नसक्ने गरी आयोगले घोषणा गर्ने सहायक प्रवक्ता पुनले बताइन्। विगतमा आचार संहिताको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्ने आलोचना माझ यसपटक सजायको व्यवस्थालाई हाइलाइट गर्न खोजिएको आयोगले जनाएको छ। त्यस्तै निर्वाचन आयोग ऐन 2073 को दफा 23 अनुसार आचार संहिता उल्लंघन गर्नेलाई 1 लाख रुपैयाँदेखि उम्मेद्वार रद्दको निर्णयसम्म हुन सक्ने व्यवस्था आचार संहिताको दफा 48 मा उल्लेख गरिएको छ। आचार संहिताको पालना सरकार, राजनीतिक दल, उम्मेद्वार, सरकारी तथा गैर सरकारी संघ संस्था, विद्यालय र विश्वविद्यालय लगायतले गर्नुपर्नेछ। विगतमा सरकारी सेवा सुविधाको दुरुपयोग गरेर चुनावी प्रचार प्रसारमा जाने, अरूलाई आरोप प्रत्यारोप गर्ने, आयोगले तोकेको मापदण्ड भन्दा ठूला पोस्टरहरू बनाउने, वायु प्रदूषण गर्ने लगायतका आचार संहिता विपरीतका कामहरू हुने गरेको बताइन्छ। यो वर्ष खास गरी सामाजिक सञ्जाल मार्फत आचार संहिता उल्लंघन धेरै हुन सक्ने देखिएका कारण यस सम्बन्धी विज्ञ टोलीहरूसहित सामाजिक सञ्जालको अनुगमन गर्ने टोली बनाएको आयोगले जनाएको छ। यसका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयसँग पनि सहकार्य गरेर आवश्यकता अनुसार थप समितिहरू अनुगमनका लागि बनाइने आयोगले जनाएको हो। राजनीतिक दलका नेताहरूले चुनाव प्रचार प्रसारका लागि आचार संहिताले तोकेभन्दा फरक तरिकाले हेलिकप्टर प्रयोग गर्ने, सरकारी सम्पत्ति र स्रोत साधनको दुरुपयोग गर्ने, आफ्ना प्रतिद्वन्दी उम्मेद्वारलाई गाली गलौज गर्ने जस्ता कार्यहरू विगतमा हुने गरेको बताइन्छ। तर निर्वाचन आयोगले ती चुनावमा जारी गरेका आचार संहिताका व्यवस्था अनुसार उनीहरूलाई स्पष्टीकरण सोध्नेदेखि सजाय गर्ने सम्मका कामहरूलाई प्रभावकारी कार्यान्वयन गर्न नसकेको भन्दै आलोचनाहरू पनि हुने गरेका छन्। यसैबीच प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्नका लागि 10,000 रुपैयाँ धरौटी बुझाउनु पर्ने भएको छ। निर्वाचन आयोगले आइतबार माघ 4 गते उम्मेद्वार बन्न चाहने कागजात बारे जानकारी गराएको विज्ञप्तिमा निर्वाचन अधिकृतको कार्यालयमा धरौटी बुझाउनु पर्ने उल्लेख छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका लागि 10,000 रुपैयाँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भौचर, तर महिला र दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा सो धरौटी रकममा 50% छुट हुनेछ। आर्थिक रूपले विपन्न भएकाको हकमा सम्बन्धित स्थानीय तहले आर्थिक रूपमा विपन्न भनी सिफारिस गरेको पत्र विज्ञप्तिमा भनिएको छ। उम्मेद्वार हुने व्यक्तिले स्वघोषणा गर्नुपर्ने आफ्नो चल अचल सम्पत्ति, ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाता, धितोपत्र, सेयर, ऋणपत्र, कसैलाई ऋण दिएको वा लिएको भए त्यसको समेत सम्पूर्ण विवरण उल्लेख गरी सिलबन्दी रूपमा पेश गरेको सम्पत्ति विवरण पनि बुझाउनु पर्नेछ। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कारवाहीका लागि निर्वाचन आयोगले साइबर ब्युरोलाई पत्र पठाएको छ। प्रसाईले आइतबार आफ्नै निवास भक्तपुरमा गगन थापा पक्षले 52 करोड दिएर आयोगबाट मान्यता पाएको आरोप लगाएका थिए। भ्रम फैलाएको भन्दै आयोगको आइतबार बसेको बैठकले उनलाई आवश्यक कानूनी कारवाही गर्न पत्राचार गरेको हो। आयोग उच्च स्रोतले भन्यो, दुर्गा प्रसाईले शनिबार पत्रकार सम्मेलन गरेर विभिन्न व्यक्तिलाई निराधार आरोप लगाएको आयोगमा जानकारी प्राप्त भयो। निर्वाचनमा मुखैमा यस्ता निराधार आरोप लगाउनेलाई साइबर कानून अनुसार आवश्यक कारवाहीका लागि आयोगले आइतबार निर्णय गरेर पत्राचार गरेको छ।